ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान शम्भो मङ्गलं पार्वतीनाथो मङ्गलं तनो हर। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी नवदुर्गा देवी भगवती कालीको शरणमा परी ओम नमो भगवती वासुदेवाय यही मूल मन्त्र जप गर्दै पूजा गर्छौँ भद्रकाली माताको जानी नजानी। देवी भगवती कालीको शरणमा परी भगवती गुरु कालीलाई शिरमा राखी हे भगवती काली पूजा गर्छौँ तिम्रो जानी नजानी। सुरु भयो काली पूजा पर्छु शरण सबैको भगवती रक्षा गर्न। सुरु भयो काली पूजा पर्छु शरण सबैको भगवती रक्षा गर्न।
सुरु भयो काली पूजा पर्छु शरण, सबैको भगवती रक्षा गर्न। सुरु भयो काली पूजा पर्छु शरण, सबैको भगवती रक्षा गर्न। सुरु भयो काली पूजा पर्छु शरण, सबैको भगवती रक्षा गर्न। सुरु भयो काली पूजा पर्छु शरण, सबैको भगवती रक्षा गर। हरे सबैको भगवती रक्षा गर्न। हरि भगवती मन्दिरमा आइयो, गुरु साथमा त के चाहियो। भगवती मन्दिरमा आइयो, गुरु साथमा त के चाहियो। भगवती मन्दिरमा आइयो, गुरु साथमा त के चाहियो। गुरु साथमा त के चाहियो। पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ त्यो मनले सोचेको। पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ त्यो मनले सोचेको। पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले सोचेको। पुरा हुन्छ त्यो मनले सोचेको। पूजा हुन्छ त्यो मनले सोचेको। पुरा हुन्छ त्यो मनले सोचेको।
भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, समस्त भक्तजनको हो, जय भन्ने समस्त भक्तजनको हो, ओमकार परिवारको हो, समस्त देवी देवताको हो, जय भन्ने समस्त भक्तजनको हो। श्रद्धालु भक्तजन, नवदुर्गा गुप्त नवरात्रको पावन अवसरमा यतातत्र सर्वत्रबाट पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई यथायोग्य नमन गर्दै नवदुर्गा देवी भगवती कालीको यो पावन अवसर, जसले गुप्त नवरात्रको पावन अवसरमा आज हामी जुन दिन गुप्त नवरात्र सुरु भयो 22 गतेबाट देवी भगवती कालीको नाममा दीप प्रज्वलन र देवी भगवती कालीको नाममा बत्ती प्रज्वलन अनि कलश स्थापना गरेर स्वयं आफ्ना मनका इच्छा आकांक्षा पुरा हुनका लागि भगवती कालीको शरणमा पर्यौँ र 108 दियो कलश यात्राको आज पहिलो दिन। अनि यतातत्र सर्वत्र पाल्नुभएका श्रद्धालु भक्तजनलाई नमन गर्दै मौसमले पनि एकदम च्यालेन्ज दियो, किनकि यो मध्य बर्खा पनि हो र जतिसुकै भगवानप्रति हामीले आस्था विश्वास गरेका छौँ हाम्रो कार्य सफल पनि हुन्छ। हाम्रो कलश यात्राको बेलामा हामीलाई भगवानले साथ दिनुभएको छ। मध्य बर्ख पक्कै पनि यो झरी बादल परिरहन्छ। भगवती कालीप्रति यो मनलाई समर्पित गर्दै हामीलाई लाइभमा अहिले जय होस् टेलिभिजनबाट, सोसल मिडियाबाट, टिभीबाट, फेसबुकबाट, पेजबाट विश्वभरबाट जो जति गुरुदेव आउन पाइएन, हामीलाई वर्षको कारणले गर्दाखेरि आउन पाइएन, हामी लाइभ हेरेर बस्छौँ भन्नुभएको छ। जो जतिलाई सहज भयो आउनुभयो, विशेष धन्यवाद। जो जति आउनु भएन हाम्रो जय होस् टेलिभिजनको माध्यममा, सोसल मिडियाको माध्यमबाट हजुर सँगै हुनुहुन्छ, हामीसँगै जोडिनु भएको छ, विशेष साधुवाद अर्पण गर्न चाहन्छु। जो जति यहाँ आउनुभयो 108 कलश स्थापना र 108 दीर्घ बलिदाको छ। गुप्त नवरात्रको यो पावन अवसरमा भगवती कालीप्रति यो मनलाई समर्पित गरेर दर्शन गर्न पाउनु तपाईँ हाम्रो सौभाग्य पनि हो। र जसले भगवती कालीको दर्शन गर्छ सारा कार्यमा सफलता प्राप्त हुन्छ, आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ। र मलाई साथ र सहयोग दिनका लागि आयोजक टिममा आयोजक रहेको छ रामेछाप कल्याणकारी सङ्घ र यसलाई साथ र सहयोगको लागि प्रत्यक्ष प्रसारणका लागि जय होस् टेलिभिजन रहेको छ र आयोजकको टिमलाई सम्पूर्णलाई विशेष साधुवाद अर्पण गर्न चाहन्छु। हिजोदेखि यो झरी बादलमा एकदमै लागि पर्नुभएको छ। यातायातका टिम, भान्साका टिम, जय होस् टेलिभिजनका अनि त्यहाँबाट गएर स्वयंसेवक भाइहरू लगायत पूजामा व्यवस्थापन माताहरू पिताहरू जो जति सचिवालयमा बस्नुभएको छ, जसले आफ्नो क्षेत्रमा हामीलाई साथ र सहयोग यो आयोजक टिमबाट पाल्नुभएका श्रद्धालु भक्तजनलाई साथ र सपोर्टको साथ एकदमै के गर्नुभएको छ, सहयोग गर्नुभएको छ। विशेष साधुवाद अर्पण गर्न चाहन्छु। र मलाई क्यामेराम्यानमा साथ दिनका लागि बहिनी भगवती आचार्यज्यू जोरदार एकपल्ट तालीले सम्मान गरौँ। मलाई प्राविधिमा साथ दिनका लागि बहिनी ज्योति बोहरा जोरदार एकपल्ट तालीले सम्मान गरौँ। श्रद्धालु भक्तजन र स्वयंसेवक भाइहरू, मातापिताहरू र लगायत हामीलाई हाम्रो निमन्त्रणलाई र जय होस् टेलिभिजनको माध्यमबाट पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई एकपल्ट जोरदार सबैले तालीले सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो झरी बादल अनि यो मौसमलाई पनि, त्यो बादल घामलाई पनि मध्यनजर राख्दै शुभ बिहानीमा हाम्रो निमन्त्रणलाई एकदमै शिर उपर राखेर अनि यो झरीलाई नभनिकन हामीलाई साथ र सहयोग गर्नका लागि खैजुरी भजनका टिम एकदमै सहयोगी अनि यो वैदिक सत्य सनातन धर्मलाई जोगाउनुपर्छ अनि ओमकारेश्वर तारकेश्वरबाट पाल्नु भएको छ। वैदिक सत्य सनातन धर्मलाई जोगाउनुपर्छ हाम्रो अभियान हो। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यानि कि वृद्ध अवस्थामा पनि 16 वर्षको उमेर देखाएर हिँड्नु भएको छ। विशेष साधुवाद अर्पण गर्न चाहन्छु। हामी सम्मानमा रहनेछौँ। अहिलेको लागि एकपल्ट जोरदार तालीले तारकेश्वर खैजुरी भजनलाई, ओमकारेश्वर खैजुरी भजनलाई सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। श्रद्धालु भक्तजन, हामी सम्मानको क्रममा छौँ, किनकि आज पहिलो दिन व्यवस्थापन गर्न मिलाउन गाह्रै हुन्छ, त्यहाँमाथि पनि 9 बजेसम्म अन्धधन्ध पानी आएको छ। त्यस कारणले गर्दाखेरि हजुर बुझ्ने हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। अब हामी सम्मानपछि सम्मानको लागि पूर्ण तयारीमा हुनेछौँ। अहिलेको लागि यो सुमधुर भजन, जुन दिनदेखि भगवतीको दर्शन गरियो त्यो दिनदेखि यो सारा रोग ठिक भयो। अहिलेको लागि भजनको लागि हामी प्रत्यक्ष प्रसारण लाइभमा छौँ। सुमधुर यो भजन तत्पश्चात अनि हामी कार्यक्रममा प्रवेश गरेका छौँ। अहिलेको लागि यो भजन।
हरि जुन दिन तिम्रो दर्शन मिल्यो त्यही दिनदेखि जीवन भुजेलो जब छन् तिम्रो नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम।
अह हो नि, जय होस्, ताली कम भयो।
जुन दिन तिम्रो दर्शन मिल्यो त्यही दिनदेखि जीवन भोजेलो जब छौ तिम्रो नाम हाम्रो लागि भगवती कालीमा तिमी चार धाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। कहिले तिमीलाई नभुल्ने ज्ञान थप्यो, कहिले तिमीलाई नभुल्ने ज्ञान थप्यो, त्यसैमाथि भगवती नाम जप्यो जप्छु तिम्रै नाम हाम्रो लागि भगवती कालीमा तिमी चार धाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे बेला बेला खुब तिम्रो याद आउँछ, फेरि साथमा छौ आमा झैलाउँछ जब छौ तिम्रै नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हाम्रो लागि भगवती कालीमा तिमी तिम्रै नाम। हरे लागेको थियो नखाएको विष मलाई, लागेको थियो विष मलाई नखाएको, आमा तिम्रो कृपाले पार पाएको जप्छु तिम्रै नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे बाँचुन्जेल तिमी छौ धन्न आमा काली, तिमी छौ धन्न बाँचुन्जेल म तिमीलाई बिर्सन्न जप्छौ तिम्रो नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे अज्ञानलाई ज्ञान औषधि रोगलाई, अज्ञानलाई ज्ञान औषधि रोगलाई दर्शन दिन्छौ भक्तिको भोगलाई जप्छौ तिम्रो नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हरे विघ्न बाधा दुःख पिर हर्दिने, विघ्न बाधा दुःख पिर हर्दिने, भक्तकोमा खुसीले भर्दिने जप्छौ तिम्रो नाम हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम। हाम्रो लागि भगवती कालीमा तिमी चारै धाम।
हरे नवदुर्गा देवी भगवती काली माताको हो, सम्पूर्ण भक्तजनको कुलदेवताको हो, भद्रकाली माताको हो, आजको आनन्दको हो। यो नवरात्र, पावन नवरात्रमा जसले गुप्त नवरात्रको बेलामा जुन असार महिनामा जुन गुप्त नवरात्र आउँछ, जसलाई शुक्ल पक्षमा स्वयं देवी भगवतीको जसले पूजा पाठ अनि आराधना गर्छ असार महिनामा, त्यहाँबाट गएर अर्को आउँछ माघ महिनामा, त्यहाँबाट अर्को आउँछ चैत महिनामा, त्यहाँबाट आउँछ ठुलो दशैंमा। यी चारवटा नवरात्रमा यानि कि स्वयं देवी भगवतीलाई जुन भक्तले यो तरिकाबाट पूजापाठ गर्छ, स्वयं देवी के हुनुहुन्छ त्यहाँ गदगद हुनुहुन्छ। भन्नुहुन्छ भगवतीले, हे श्रद्धालु भक्तजन, जसले त्यो तिम्रो हृदय पवित्र मनलाई मतिर समर्पित गर, तिम्रा सारा कार्यमा सफलता प्राप्त हुन्छ, आँटे चिताएको कुरा पुग्छ। तर पूजा त गर नगर, बरु गर्दै नगर, यदि पूजा मलाई गर्यौ भने तिम्रो मन चाहिँ मतिर के गर, समर्पित गर। र जहाँ पूजामा बसिन्छ हल्ला एकदम बन्द गर्नुपर्छ। श्रद्धालु भक्तजन, यो मनलाई भगवती कालीप्रति समर्पित गर्नुपर्छ, मेरा सारा कार्य सफलता प्राप्त हुन्, हैन? सोचेर आँटेको चिताएको कुरा पुगोस् हे भगवती काली, बोलेको कुरा सिद्ध रहोस्, म त हजुरको शरणमा आइसकेँ। यो जिन्दगीमा मैले भगवती कालीप्रति एकदमै आस्था विश्वास गर्छु। देवी भगवती काली जगदम्बे अम्बे काली त संसारको धनी हुनुहुन्छ र सारालाई एकनासले के गर्नुहुन्छ, माया गर्नुहुन्छ। कसैलाई पनि लाखापाखा भगवती कालीले कहिले पनि गर्नुहुन्न। तिमी मेरो प्रिय हौ, तिमी मेरो लागि नराम्रो हौ भन्नुहुन्न। सबैलाई एकनास माया र अरूलाई साथ सहयोग, अरूलाई दुःख परेको क्षणमा, अरूलाई आपद र विपद परेको क्षणमा दुःख र कष्टको लागि साथ र सहयोग कसले गर्नुहुन्छ? भगवती कालीले गर्नुहुन्छ। र जसले गुप्त नवरात्रको बेलामा आनन्दका साथ शान्तपूर्वकले जुन घरमा देवी भगवती कालीको नाममा बत्ती बल्छ, प्रतिपदा तिथिदेखि नवमीसम्म जसले देवीको नाममा पूजा पाठ साधना गर्छ त्यो घरमा सदा सर्वदा देवी भगवतीको वास हुन्छ, कार्यमा सफलता हुन्छ, सन्तानमा ठुलो लाभ हुन्छ। जुन नारीले बिहान सूर्य उदाउनुभन्दा पहिला यानि कि घरमा शुद्ध पवित्र बनाएर भगवतीको कालीको नाममा सफा दियो, फुल अक्षता धूप चन्दन हैन, सयपत्री फुलको माला दियो राखेर जुन हामीले प्रतिपदा तिथिबाट कालीको नाममा बत्ती बाल्यौँ, सकभर 9वटा दियो, 9वटा कलश सकिँदैन, मात्र एउटा कलश एउटा दियो। घरको पूर्व दिशा र उत्तर दिशामा स्वयं भगवती कालीलाई जुन नारीले के गर्छिन्, आह्वान गर्छिन्। जुन घरमा बत्ती बल्छ त्यो घरमा मात्र होइन श्रद्धालु भक्तजन, वंशमै उन्नति प्रगति सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। र जब हामीले 22 गतेदेखि जयघोष टेलिभिजनको कार्यालयमा कलश स्थापना गऱ्यौँ र आज 108 कलश र जुन दीप प्रज्वलन गऱ्यौँ, साह्रै भाग्यमानी छौँ। हामीले के गर्यौँ, आज सबैले आफ्नो हातले दीप प्रज्वलन गर्न पायौँ, आफैले कलश बोक्न पायौँ। हो कि होइन? बोल्नु त एकपल्ट। यो कार्यक्रममा, यो झरी बादलमा पनि स्वयं भगवती कालीको कथा सुन्न पाउनु, कालीको नाममा बत्ती प्रज्वलन गर्न पाउनु, आफ्नै हातले 108 नरिवलको पूजा गर्न पाउनु, फुल अक्षता धूपले पूजा गर्न पाउनु, भगवती कालीको नाममा यो मनलाई समर्पित गर्न पाउनु, एक जन्म होइन हजारौँ जन्ममा राम्रो काम गरेका रहेछौँ। आज सारा ठाउँमा बाढी आएका छन्, कतिपय ठाउँमा दुःखद खबरहरू आइरहेका छन्, वर्षाहरू उडिरहेका छन्, सारा खोला नालाहरू उडिरहेका छन्। तैपनि कतिपय ठाउँबाट हामी गुरुदेव बिचबाटैबाट फर्क्यौँ, आउन मन थियो। कतिपय टेलिफोन आउँछ, गुरुदेव हामी आउन सकेनौँ। किन भन्दाखेरि मन त छ तर मौसम पनि मध्य बर्खा हो। यो मध्य बर्खा भए तापनि भगवती कालीको आस्था विश्वासलेबाट कोही पूर्वदेखि, कोही पश्चिमदेखि, कोही सुर्खेतदेखि, कोही मोरङदेखि, कोही झापादेखि, कोही डोटीदेखि पनि आउनुभएको छ। हो कि होइन? हात उठाउनु त हो, किनकि स्वयं भगवती कालीको के छ यहाँ शक्ति छ। जहाँ कालीको शक्ति हुन्छ उसलाई तान्छ। र भनेको छ देवी भागवतले, भाग्य उदय बहुजन्म समर्पित। एक जन्म होइन, दुई जन्म होइन, सयौँ हजार जन्मको राम्रो कामले तब तब तपाईँको यो राम्रो सत्कर्ममा मन जान्छ अरे। न त आज हामी कोही कता छौँ, कोही कता छौँ। संजोग जय होस् टिभीको माध्यमद्वारा एउटा परिवार बनेका छौँ, एउटा सदस्य बनेका छौँ र स्वयं भगवती कालीको पूजापाठ गर्न पाएका छौँ, औषधि उपचार गर्न पाएका छौँ, रमाइलो गर्न पाएका छौँ। त्यो दुखेको घाउमा मलम लगाउने एउटा सह्यात्री टेलिभिजन पनि बनेको छ। किनकि हामी पूर्व मेची पश्चिम महाकाली पुगिरहेका हुन्छौँ, जसले गर्दाखेरि स्वयं देवी भगवतीको नाममा जो जहाँ गए पनि जसले भगवतीको नाम सम्झिन्छ अरे। त्यति मात्रै होइन सज्जनबिन, यो पावन अवसर गुप्त नवरात्रमा त जसले तपाईँको 9 दिन नसके पनि 3 दिन, 3 दिन नसके पनि तपाईँको 1 दिन, 1 दिन नसके पनि 72 घन्टा त्यो पनि सकिएन, मात्रै 3 घन्टा त्यो पनि सकिएन, बिहान र बेलुका सन्ध्याकालमा मात्रै भए पनि देवी भगवतीको नाममा सङ्कल्प गरेर जसले कार्यक्रम गर्छ, जसले बत्ती बाल्छ, जसले देवीको मन्दिरमा गएर के गर्छ, दर्शन गर्छ। अझ काली त भन्छन् जुन गुप्त नवरात्रको बेलामा अन्तिम दिनमा 9 जना कन्या कुमारी राख, तिनलाई पूजापाठ गर अनि सौभाग्य सामान देऊ, चुरा ऐना धागो काइयो हैन, छोरी मान्छेको सामान के के हो कुरो बुझिहाल्नुहुन्छ। त्यो सबै कुरा चाहिँ छोरी मान्छेलाई दिनु, रुमाल दिनु, अनि जब खानेकुरा यानि कि मिठो खानेकुरा दिनु, हजुरले दिएको खानेकुरा छोरी मान्छेले खाउन्, यानि कि दिँदा दिँदै खान मन लागिहालोस्। त्यहाँ स्वयं देवीको वास हुन्छ कि स्वयं भगवतीको वास हुन्छ? जसले जुन नारीले यो काम गर्छिन्, तर तिमीलाई अरूले पूजा गर भनुन् नगर भनुन्, तिमी आफ्नो कर्म चाहिँ नछोड, तिमी सत्कर्ममा लाग। तिमीलाई सत्कर्म गरेपछि सत्य सत्य कुराहरू आउँछन्, सजन सजन व्यक्तिहरूको भेट हुन्छ र तिम्रो दुःखका दिनहरू पनि दूर हुँदै जान्छन्। जब यो नवरात्रको पावन अवसरमा जसले मलाई सम्झिन्छ, नवरात्रमा 9 दिनसम्म बत्ती बालेर एकै दिन बत्ती बाले पनि देवीको मन्दिर दर्शन गर्नु, जस्तै भद्रकाली माताको हो, भगवती काली माताको हो। जसले भगवती काली माता, भद्रकाली माता, नक्सल भगवती हैन, शोभा भगवती अनि भद्रकाली, दक्षिणकाली, पाथिभरा आमा, जुनसुकै मन्दिरको पनि जसले यो गुप्त नवरात्रमा मात्र एक मन्दिरको दर्शन गर्छ, शनि राहु केतु नवग्रह पनि के हुन्छन्, सर्वशान्ति हुन्छन्। भगवती कालीले भन्नुहुन्छ त्यति मात्र होइन, एउटा काम गर, जुन दिन तिमीले मलाई पूजापाठ गर्छौ, जुन दिन मलाई तिमीले स्थापना गर्छौ, केवल मलाई स्थापना गर्नुभन्दा पनि पहिला तिम्रो घरको कुललाई पनि सम्झ्यौ, तिम्रो घरको कुलको नाममा बत्ती बाल्यौ, अनि मात्रै म खुसी हुन्छु। यदि तिमीले कुललाई बत्ती बालेनौ अनि तिमीले कुललाई सम्झेनौ भने तिमीले धुप बाले पनि जे गरे पनि मलाई बत्ती बाले पनि म लिने छुइनँ है। भन्नुको अर्थ तिम्रो घरको कुललाई खुसी पार, तिम्रो परिवार खुसी भएपछि मात्रै अरू खुसी हुन्छ। जब शुभ कार्य गर्नुभन्दा अगाडि के गर्नुपर्छ, कुलको पूजा गर्नुपर्छ। हामीले आज यो काम गर्नुभन्दा पहिला कुललाई फुलमालाले अर्पण गऱ्यौँ, फुल अक्षता धूप नैवेद्य चढायौँ अनि कुलसँग अनुमति लियौँ, हे कुलदेवता आजबाट चाहिँ हामी कार्यक्रम गर्दैछौँ, कलश यात्रा हुँदैछ, झरी वर्षा परिरहेको छ, केही छिन त रोकिएला, आपद पर्यो विपद पर्यो भनेर एकपल्ट शङ्ख बजायौँ, बलिबक्सलाई 12 मास्टर कुलदेवताको हो हैन। केही समयपछि तपाईँको पानी पनि विश्राम भयो, हो कि होइन बोल्नु न हो? किनकि यहाँ कुलको पनि ठुलो शक्ति छ। जब घरको परिवार मिलेन भने द्वन्द्व मस्किन्छ। पहिला परिवार मिल अनि मात्रै बाहिर कुरो निकाल भने जस्तै कुलदेवतालाई खुसी पारेपछि भगवती काली त त्यसै खुसी हुन्छन्। जब कुलदेवताको पूजा र पाठ गरिसकेपछि अनि मलाई पूजा गर, म त यसै खुसी छु। गुप्त नवरात्रको बेलामा अर्को कुरा के गर्नु, अखण्ड बत्ती बाल्नु, जसले भद्रकाली मन्दिरमा हिजो हामीले बाल्यौँ र आज यो बत्ती जुन हामीले 108 बत्ती बाल्यौँ, 108 बत्ती बाल्न धेरै गाह्रो पर्छ। सुन्नुहोस्, यो बत्ती तपाईँको अब जब 9औं तिथिसम्म के हुन्छ, बलिरहन्छ। जसले यो बत्तीको दर्शन गर्छ, जो मासु मासु नखाइकन शुद्धतामा रहन्छ। र यो गुप्त नवरात्रको बेलामा 108 बत्तीको दर्शन गर्नु त 21 कुलै पातर्छन्। जसले तपाईँको अब बेलुका हामी के गर्छौँ, गङ्गा आरती गर्छौँ। किन भन्दाखेरि स्वयं देवी देवतालाई यहाँ वैदिक विधि हैन, तान्त्रिक विधि, इच्छा र जडीबुटी तरिका हर कार्यबाट हामीले के गर्यौँ त भन्दाखेरि मृक्षण गरेर कार्यक्रमलाई आयोजना गऱ्यौँ। जुन कार्यक्रमले गर्दाखेरि हाम्रा सारा रोग समस्या दूर हुन्, कार्यमा सफलता उन्नति प्रगति, सोचे आँटेको चिताएको कुरा पुगोस् भनेर भगवती कालीसँग के गर्यौँ, नमन गऱ्यौँ। एकपल्ट सबैले भद्रकाली माताको मन्दिरतिर फर्केर नमन गर्नुहोस् कि शिर झुकाउनुहोस्। भोलि बक्सला भगवती काली माताको हो, भद्रकाली माताको हो। अब स्वयं भद्रकाली माताले पनि तान्नुभयो कि आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो परिसर क्षेत्रमा हाम्रो भेट भयो। अब 108 कलश स्थापनामा मैले पनि सङ्कल्प गरेँ, हे आमा, अनि मैले 108 कलश, 108 नरिगोल र फुल, अक्षता, धूप, सयपत्री फुल, बर, पिपल, बेल, चम्पा, चमेली सबै कुरा मैले अर्पण गरेँ र मैले जान नजान अन्जानमा गरेका गल्ती सब दूर हुन्, कार्यमा सफलता प्राप्त होस् भनेर यतापट्टि हेरेर एकपल्ट शिर झुकाउनुहोस्। स्वयं आफ्ना घरका कुलदेवता अनि कसलाई भगवती कालीलाई सम्झेर, जब जसले भगवती कालीप्रति यो मनलाई शिर झुकाउँछ, जसले कालीको के गर्छ, विश्वास गर्छ, तब त के हुन्छ, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। अब जसले गुप्त नवरात्रको बेलामा गुरुदेवसँग के गर्छ अरे, मन्त्र सिक्छ अरे। त्यो मन्त्र एकदम सोसरा, गोली सोसरा हुन्छ। सुन्नुहोस् है, मन्दिरको परिसरमा 108 कलश स्थापना र 108 दियो बलेको ठाउँमा, तुलसीको मठमा, गौमाताको ठाउँमा अनि गङ्गा सागरको किनारमा, फुलबारीको बगैँचामा, त्रिवेणी धाममा, देवघाट धाममा, गोसाइकुण्ड धाममा, उत्तरगया धाममा, यी तपाईँका जुन धाम छन्, बद्रीनाथ केदारनाथ धाममा, यस्तो ठाउँमा गएर जसले तपाईँको अनुष्ठान भएको छ, जस्तै यहाँ आज अनुष्ठान छ, जुन कार्यक्रममा हामी समापन गर्दा लाखपति प्रदान गर्छौँ, होम गर्छौँ, हवन गर्छौँ, भोलि पर्सिबाट कलाकार भक्त भक्तिमय सङ्गीतमा अघि गर्छौँ। हात त पहिलो दिन हो, त्यहाँमाथि पनि पानी यता उता झरी बादल, उता गयो उतै हराउँछ, उता गयो उतै हराउँछ, पानीले कुटिहाल्छ, कपडा पनि कति फेर्नु, यतिसम्म पनि अझ कार्यक्रम भयो हैन। किन भन्दाखेरि जसले अब यो भगवती कालीको कार्यक्रममा र यो अनुष्ठान भएको बेलामा मन्त्र सिक्छ, के हो यो त अनुष्ठान हो, यो त यज्ञ हो, यो त चारै धाम यहीँ भइसकेको छ, भगवती काली त यहीँ आउनुभएको छ। किनकि कालीप्रति त हामीले यहाँ मन समर्पित गरिसक्यौँ। जब जब कलश बोकेर हामीले यो रोडको बाटो पञ्चेबाजाको साथमा स्वयं भगवती कालीलाई आह्वान गर्दै शङ्ख घण्टको धुनमा, हे काली हजुर पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा आठै कुना हैन, चौधै भुवन तपाईँ कहाँ हुनुहुन्छ, भद्रकाली मन्दिरमा आउनुहोला, हामी त हजुरको लागि आइसक्यौँ। न त पानीले छेको न त वर्षाले छेको, केवल के छ त यो पवित्र मन तपाईँतिर अर्पण गरेको छु। जसलाई त्यो हृदयमा सजायौँ, जसले यो नाम अर्पण गऱ्यौँ, तब त हामी यहाँ भेट भयौँ, तब त कालीले जुराउनु भयो। स्वयं कालीको दर्शन गऱ्यौँ, स्वयं कालीको नाममा दीप प्रज्वलन गऱ्यौँ, स्वयं दीप तपाईँ हामी अगाडि बलिरहेको छ। जसले यसै गरी दीप बलिरहेको छ, मेरो घरमा उज्यालो होस्, मेरो वंशमा उज्यालो होस्। दियोले कहिल्यै पनि आफू अन्धकारमा, दियोभन्दा मुनि हेर्नुहोस् कि अन्धकार हुन्छ, दियोको सम्बन्ध सिधै तपाईँको आकाशतिर हुन्छ, दियोले तल कहिले पनि हेर्दैन। आफू अन्धकारमा भए पनि तर दियोको काम अरूलाई उज्यालो बनाउँछ, अरूलाई प्रकाश दिन्छ। शुभ कार्यमा, जुनसुकै शुभ कार्यमा दियो नबालिकन कुनै पनि कार्य सुरुवात हुँदैन सज्जनबिन। भगवान गणेशको नाम उच्चारण नगरिकन, अहिले हाम्रो गुरुदेवहरूले गणेश भजन गाउनुभयो हैन, शुभ कार्यका लागि दीप प्रज्वलन अनि गणेशको नाम नलिकन कुनै पनि कार्य सिद्धि हुँदैन। यानि कि दियो बाल्नु मठ मन्दिरमा गएर, किन हामी सारा ठाउँमा गएर बत्ती बाल्छौँ, त्यसको छुट्टै कहानी छ। किन हामी मन्दिरमा जान्छौँ, कहिले तारकेश्वर धाममा पुगेका हुन्छौँ, कहिले नर्मदेश्वर महादेव मन्दिरमा पुगेका हुन्छौँ, कहिले त गोसाइँकुण्ड पुगेका हुन्छौँ, कहिले त उत्तरगया धाम पुगेका हुन्छौँ, कहिले त त्रिशुली गङ्गामा पुगेका हुन्छौँ, कहिले त तामाकोशी गङ्गामा पुगेका हुन्छौँ, कहिले त भोटेकोशीमा पुगेका हुन्छौँ। कि त्यहाँ जहाँ दीप बल्छ, जहाँ देवीको मन्दिरमा दीप बल्छ र दीन दुखीलाई असहायलाई के गरिन्छ, सहयोग गरिन्छ। योभन्दा पहिला आश्रममा गइयो, गुरुदेवले भन्नुभयो है, जसले जय होस् टेलिभिजन हेर्छ त भन्नै पर्दैन, त्यहाँ गइयो, अचानक गइयो अनि त्रिशुलीमा गइयो, जालपा देवीको दर्शन गरियो। त्यहाँपछि हाम्रो कन्ट्रीको माध्यमद्वारा, माताजीको कन्ट्रीबाट हामी आश्रममा गयौँ। त्यहाँका जुन वृद्ध आश्रमका बाबाहरूले एकदमै अध्यक्षज्यूले व्यवस्थापन गरेर राख्नुभएको रहेछ। मैले गएर हेरेँ, औषधि उपचार गरेँ। हामी त्यहाँको लागि औषधि लगेका पनि होइनौँ। अत्याधिक मन पर्यो, मैले 1 लाख रुपियाँ जय होस् टिभीको कार्यालयबाट 1,05,000 रुपियाँ सहयोग गरिदिएँ। किनकि अचानक त्यहाँ पुगेका थियौँ। 50,000को दबाई 1,05,000 रुपियाँ नगद। त्यहाँ सोचेको पनि होइन, कन्ट्याक्ट पनि होइन, केही पनि होइन। हाम्रो माताजी जानुभएको थियो, उहाँको आफन्त हुनुहुँदछ, कन्ट्याक्ट गर्नुभयो। किनकि जहाँ त्यहाँ गएर यस्तो कि जहाँ गएर तपाईँको त्यहाँ आफूले दिएको जस्तै हजुरले दिएको जुन तेल ल्याउनु भयो, अहिले उदाहरण मेरो भनाइ यति हो कि यहाँ बत्ती बल्नु पर्यो, वास्तु हो धर्म। हामीले 1,05,000 रुपियाँ सहयोग गऱ्यौँ, त्यहाँ बाबाआमालाई चाहिँ के हुनु पर्यो, खान पर्यो। वर्षमा एकपल्ट पितृको नाममा भोजन गरिदिन्छु भन्नुभयो। मैले हेरेँ, मलाई पूर्ण विश्वास लाग्यो। तर हामी त बेला बेलामा क्यामेरा बोकेर जान्छौँ। अनि जब हामीले दबाई दियौँ त्यो पैसाको चाहिँ मलाई त्यहाँ कुनै पनि खाती लाग्दैन, तर त्यो बट्टामा पानी हालेर भयो भने बाबाआमाले पखाला खाइदिएदेखि मेरो लागि पैसै दियो। किनकि त्यहाँ धेरै मेहनत हुन्छ, जसले दुःख गरेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ। जब त्यहाँ गएर औषधि उपचार गरिसकेपछि, हामीले सहयोग गरिसकेपछि बाबाआमा पनि धेरै खुसी हुनुभयो। अब हजुरले फुल ल्याउनु भयो, अक्षता ल्याउनु भयो, धुप ल्याउनु भयो, जब यहाँ तेल ल्याउनु भयो कि ताकि यहाँ बत्ती बल्न पर्यो हो, 21 कुल त्यहाँ पार तरिहाले। जब बत्ती बलेन तेल गायब भयो भने त्यो धर्म छैन। यहाँ बलेन तर ठाउँ ठाउँको मन्दिरमा पनि गएर बल्न पर्यो। हो, यो सबभन्दा ठुलो के हो? पुण्य धर्म हो, जसले गर्दाखेरि तपाईँको खानपिनभन्दा पनि मन्दिरमा बत्ती बल्नु र मन्दिर बनाउनु ठुलो कुरो होइन। मन्दिरलाई तपाईँको चाहिँ पूजापाठ गर्नु, नित्य कर्म गर्नु, बत्ती बाल्नु, यो ठुलो कुरा हो। सन्तान जन्माउनु ठुलो कुरो होइन, त्यसलाई सत्मार्गमा, सत्कर्म, सत्माध्यम, सद्बुद्धि, सत्य बाटो पालन पोषण अनि पढाइ लेखाइ, सत्य कुराहरू, सत्मार्गहरू, संस्कार सिकाउनु ठुलो कुरा हो। मन्दिर बनाएर पनि लाथालिङ्ग भातालिङ्ग छन् भने त्यसको अर्थ कुनै पनि छैन। र जसले मन्दिर बनाएर त्यो मन्दिरको के हुन्छ, त्यहाँ तपाईँको कार्यमा सफलता प्राप्त हुन्छ। हामीले यो मन्दिरका लागि पनि कुरा गरौँ, जुन भद्रकाली मन्दिरमा अहिले हामी परिसर क्षेत्रमा छौँ। जय होस् टेलिभिजनको कार्यालयमा ठाउँ नपुग्ने कारण, बर्सातको कारणले गर्दाखेरि बस्ने ठाउँ भएन। यहाँ आइयो, कुरा गरियो, समितिज्यूसँग कुरा गरियो। उहाँले भन्नुभयो, गुरुदेव हजुर सहयोग गरेर हिँड्ने मान्छे ताकि अलिकति एरिया भए पनि केही बनोस्, कति लाग्छ त हजुर भनेर भन्दाखेरि 7 दिनसम्म मिटिङ बस्दाखेरि अब थोरै त के भन्नु गुरुदेवलाई, यति गर्दैदेखि हामी सहयोग खुसी हुन्थ्यौँ भन्नुभयो। हेर्नु यति मैले हुन्छ भन्ने, किनकि 2 लाख रुपियाँ सहयोग गरिदिनु भन्नुभयो, मैले ओके भन्ने। जुन भद्रकाली मन्दिरमा हामी बसेका छौँ, यो कार्यक्रम सकेपछि म दिउँला भन्ने, ताकि त्यहाँ तपाईँको केही बनोस्, त्यो ठाउँमा तपाईँको हरभर होस्। अर्थ यो हो कि दिएको पैसा चाहिँ खेर नजाओस्। जे सामान दिनुभयो, तपाईँको फुल दिनुभयो मेरो भनाइ, तर त्यो फुल चाहिँ मन्दिरमा पुग्न पर्यो। कुनै फुल तपाईँको भुइँमा झरेर जान्छ, कुनै फुल भगवान् पशुपतिको शिरमा पर्छ, कुनै फुल तपाईँको त्यत्तिकै ओइलाएर जान्छ, कुनै फुल तपाईँको देवीको मन्दिरमा पुग्छ, कुनै फुल तपाईँको खेर जान्छ भने कुनै त्यही फुलका मालाहरू गुरुदेवकामा पुग्छन्, राजासँग पुग्छन्, मन्त्रीका गलामा पुग्छन्। आखिर फुल त फुलै हो। अर्थ यसलाई सत्य ठाउँमा सही मार्गमा जब हामीले पनि सत्कर्म गर्छौँ, धर्म गर्नुपर्छ, घर परिवार सबैलाई बुझाएर, अनि सेवा पनि गर्नुपर्छ, दान पनि गर्नुपर्छ। सबै घर परिवार कसैलाई पनि असर नपर्ने गरी जुन 5 रुपियाँ गरेको सहयोग पनि तर सही ठाउँमा पुगोस्, या 50 रुपियाँ गरौँ या 5 रुपियाँ गरौँ, तर त्यो सही ठाउँमा पुगोस्। हामीले दिएको पैसा कतै अनावश्यक खेर गयो भने के छ, त्यसको अर्थ छैन, कार्यमा सफलता प्राप्त हुँदैन, सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन। त्यही भएर पैसा दिँदाखेरि, धर्म गर्दाखेरि, भगवती कालीप्रति अथवा आफ्ना पितृको नाममा, कुलको नाममा सहयोग गर्दाखेरि सही ठाउँ हेरेर मात्रै, बुझेर मात्रै के गर्नुपर्छ, धन दिनुपर्छ। पैसा कमाउन धेरै गाह्रो छ। देवी भगवती कालीले पनि भन्छन्, धनको खर्च नगर, पहिला तिम्रो मनलाई समर्पित गर, जब तिम्रो मनले देऊ देऊ भन्छ अनि मात्रै देऊ। जस्तै हाम्रो निरी भण्डारी आमा, जोरदार ताली सम्मान गरिदिउँ एकपल्ट। हुनुहुन्छ कि गइसक्नुभयो, भर्खर यता आउनुभएको थियो। किनकि हामीले कुल देउताको नाममा उहाँको घर लाथाले गाउँदा कुल उतारिदियौँ। 3 वर्ष भयो, छोराहरू सबै बाहिर, भर्खर नातिको आगमन। किनकि 1010 रुपियाँ ल्याएर सहयोग गर्नुभएको छ यहाँ। गुरुदेव भगवती कालीको नाममा बत्ती बलोस् भन्नुहुन्छ। जुन पूजा भए पनि पूजा सामान कहिले पनि छुट्दैन। एकपल्ट जोरदार ताली सम्मान गरिदिउँ। सुकेधारा निवासी हुनुहुन्छ। भगवती कालीको पूजापाठ गरिसकेपछि कार्यमा सफलता, उन्नति, प्रगति अनि सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, कार्यमा पनि ठुलो सफलता प्राप्त हुन्छ।
त्यस कारणले गर्दाखेरि आज हामी जति छौँ भगवती कालीको कथामा प्रवेश गर्छौँ र गुप्त नवरात्रमा के कामले चाहिँ ठुलो उन्नति प्रगति गराउँछ, के कामले हानि नोक्सान गराउँछ र भगवती काली के गर्दा खुसी हुन्छन्, के गर्दा दुखी हुन्छन् र हाम्रो जीव शरीरमा भएका लागु हैन लगन दिन दशा ग्रह शान्ति होस् भनेर हामी यो मन्दिरमा आएका छौँ र हाम्रो कार्य सफल होस् भनेर मन्दिरभित्रमा आएका छौँ, यो मन्दिरको परिसरमा आएका छौँ। लागु लगन दिन दशा ग्रह गोचरको लागि हामी सबै कुरालाई हल गर्नेछौँ, यसको लागि कुनै पनि दुईमत छैन। र अहिलेको लागि यो मार्मिक भजन जय होस् टिभी सबैले हेर्नु है,
खायो।
हरि जय होस् टिभी सबैले हेर्नु है, अलमस्ती चाहिँ सब्सक्राइब गर्नु है। जय होस् टिभी हाम्रो, पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो।
जय होस्।
जय होस् टिभी सबैले हेर्नु है, अलमाथि चाहिँ सब्सक्राइब गर्नु है। जय होस् टिभी हाम्रो, पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो। पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो। हरि लाइक गरी गर्नु है फलो, फलो गरे हुनेछ भलो। जय होस् टिभी हाम्रो, लाइक गरी गर्नु है फलो, फलो गरे हुनेछ भलो।
जय हो। जो नाच्यो त्यो 100 वर्षमा चल्ला है।
जय टिभी हाम्रो, पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो। पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो। हरि साथ पाइन्छ दुष्टमा दुःखमा, फलो गर्नु हरि गुरु फेसबुकमा। जय होस् टिभी हाम्रो, साथ पाइन्छ कष्टमा दुःखमा, फलो गर्नु हरि गुरु फेसबुकमा। जय होस् टिभी हाम्रो, पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो। पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो। लाइक गरी जो फलो गर्नेछ, फलो कल्याण सफलता मिल्नेछ। जय होस् टिभी हाम्रो, लाइक गरी जो फलो गर्नेछ, फलो कल्याण सफलता मिल्नेछ। जय होस् टिभी हाम्रो, पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो। पिर चिन्ता केही नलिनु, जय होस् टिभी हाम्रो, राम्रो पनि हजुर छ नि कति राम्रो, है राम्रो पनि हजुर छ नि कति राम्रो। ज्ञान बढ्नेछ यो टिभी हेरेर, सुझाव दिनु कमेन्टमा लेखेर।
देव देवता चिनाउने सत्य धर्म बाटोमा हिँडाउने जय होस् टिभी हाम्रो। पिर चिन्ता केही नलिनु जय होस् टिभी हाम्रो। राम्रो पनि हजुर छ नि कति राम्रो। कुल पितृ देव देवता चिनाउने सत्य धर्म बाटोमा हिँडाउने जय होस् टिभी हाम्रो। पिर चिन्ता केही नलिनु जय होस् टिभी हाम्रो। राम्रो पनि हजुर छ नि कति राम्रो। पिर चिन्ता केही नलिनु जय होस् टिभी हाम्रो। राम्रो पनि हजुर छ नि कति राम्रो। राम्रो पनि हजुर छ नि कति राम्रो। तपाईँ हाम्रो सबैको टिभी राम्रो पनि क्या राम्रो छ विधि जय होस् टिभी हाम्रो। तपाईँ हाम्रो सबैको टिभी राम्रो पनि राम्रो छ के विधि जय होस् टिभी हाम्रो। पिर चिन्ता केही नलिनु जय होस् टिभी हाम्रो। राम्रो पनि हजुर छ नि कति राम्रो। पिर चिन्ता केही नलिनु जय होस् टिभी हाम्रो। राम्रो पनि हजुर छ नि कति राम्रो। राम्रो पनि हजुर छ नि कति राम्रो। जय होस् टिभी हेरेर आउँ है हाम्रो रीति संस्कृति बचाउँ है जय होस् टिभी हाम्रो। जय होस् टिभी हेरेर आउँ है हाम्रो रीति संस्कृति बचाउँ है जय होस् टिभी हाम्रो। चिन्ता केही नलिनु जय होस् टिभी हाम्रो। राम्रो पनि हजुर छ नि कति राम्रो। पिर चिन्ता केही नलिनु जय होस् टिभी हाम्रो। राम्रो पनि हजुर छ नि कति राम्रो। राम्रो पनि हजुर छ नि कति राम्रो।
नवदुर्गा देवी भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। श्रद्धालु भक्तजन, दुर्गा देवी भगवतीको पर्वमा जसले बत्ती आज प्रज्वलन गर्नुभयो नि, एक छाक खानुपर्छ, एक छाक खानुहुन्न, ध्यान दिएर सुनिबक्सला। जसले एक छाक शुद्ध खानेकुरा खाने, एक छाक नुनलाई वञ्चित गर्ने। जब बिहान खाइयो भने बेलुका नखाने, सकभर बिहान नखाने, जब सूर्य अस्त भइसकेपछि मात्रै शुद्ध खानेकुरा खाने। जब शुभ बिहानीमा फलफुल भयो, जुस भयो, चिया भयो, दुध भयो, दही भयो, स्याउ भयो, केरा भयो, यी कुरा जसले अर्पण गर्छ, गुप्त नवरात्रको बेलामा चुपचाप हल्ला नगरिकन सिक्ने मात्रै कुरा जसले गर्छ त्यहाँ कार्यमा सफलता प्राप्त हुन्छ। 108 मालाको जप गर्ने, 54 दाना मालाको जप गर्ने, बिहान सूर्य उदाउनुभन्दा पहिला नै नित्य पूजा गरिसक्ने र बेलुका सन्ध्याकालमा यानि कि घाम अस्ताइसकेपछि नित्य कर्म गर्ने, जस्तै आरती, गङ्गा आरती, झिलिमिली मन्दिरमा दियो बालिने, मन्दिरमा तेलको दान गर्ने, गुरुदेवहरूलाई मान सम्मान गर्ने। के हुन्छ त भन्दाखेरि कार्यमा सफलता प्राप्त हुन्छ। र जसले देवी भगवती कालीको पूजा गर्दाखेरि, हे भगवती काली, मैले जान अन्जानमा पूजा गरेको छु, गल्ती भएमा माफ गर्नुहोला, म त हजुरको शरणमा परेको छु, सारा कार्य मेरा सफल हुन्, म त हजुरको भक्त हो भनेर भगवती कालीप्रति यो मनलाई समर्पित, जसले मन समर्पित गर्छ र जति रोग दुःख कष्ट पीडा छन् नि त्यो दूर हुन्छ अरे। यो अवधिमा लागु लगनले ग्रस्त बनाएको छ भने सन्ध्याकालको पावन अवसरमा आफूलाई कसैको शङ्का उपशङ्का लाग्छ, डर लाग्छ भने जसको नामलाई सङ्कल्प गरेर मन्त्रद्वारा सिद्धि गरेर यो गुप्त नवरात्रको बेलामा तान्त्रिक विधिबाट जसले त्यसलाई के गर्छ, मन्त्रद्वारा सिद्धि गरेर उसले लेखेको नामलाई विधिपूर्वकले होम हवन गरेको ठाउँमा, तान्त्रिक विधिबाट गरेको ठाउँमा जलाइदिन्छ अरे। जिन्दगीभर उसको मन्त्रले कामै गर्दैन हो। रक्षा गर भगवती काली भन्दैन न एकपल्ट। धेरै आपद विपद पऱ्यो भने। अर्को कुरा, घरमा सह हुँदैन भने यो पावन अवसरमा बलेको मन्दिरमा ल्याएर बलिरहेको दियोमा ल्याएर माटो राख्नु रे घरको। सुन्नुहोस्, यहाँ धेरै फाइदा छन्, पहिला बुझ्नुपर्छ। पसल चल्दैन, त्यहाँ छोडेर ल्याएर यहाँ कालीको नाममा के गर्ने त, अक्षता ल्याएर चढाइदिने, नाम गरेर। घर बिक्री भएको छैन, जग्गा बिक्री भएको छैन, राति गडाङ गुरुङ गरेर तर्साउँछ। त्यो ठाउँको एक चिम्टी माटो जुन चारवटा औँलाले मात्रै टिप्ने रे, कान्छी औँला हटाइदिएर चारवटा औँलाले, जसले यहाँ ल्याएर तपाईँको रातो कपडामा सेतो कपडामा राख्छ, फेरि कार्यक्रम सकिएपछि त्यही ठाउँमा लगेर राखिदिन्छ। लागु लगन कसैका आँखा छन् भने पनि यी सारा कुरा के हुन्छन्, दूर हुन्छन्। स्वयं भगवती कालीको यहाँको जुन प्रसाद जल छ, घरमा लगेर तपाईँको खेतीबालीमा जसले छर्किन्छ, त्यहाँ तपाईँको नराम्रो चिजको नजर मैनरी भएको बेलामा अन्जानमा छुवाछुत भएको भए पनि के हुन्छ, त्यो दूर हुन्छ, सारा पाप नाश हुन्छन्, कार्यमा सफलता प्राप्त हुन्छ, भगवती कालीको त्यहाँ आशीर्वाद बर्सिन्छ। जसले कालीप्रति यो मनलाई समर्पित गरेर आफूभित्र भएका दुःख कष्टलाई गुप्त नवरात्रको बेलामा नभन्नु रे। बुझ्नुभयो नि, दुःख छ, पीडा छ, नभन्नु रे। गुप्त नवरात्रको बेलामा मात्रै बिहान र बेलुका पूजापाठ गर्दाखेरि मात्रै एक्लै भगवती कालीलाई सुनाउनु रे। सुखका कुरा हुन् या दुःखका कुरा हुन्, खुसी भए पनि यो नवरात्रभित्रमा कालीलाई भन्ने, दुखी भए पनि कालीलाई भन्ने, हर्ने र भर्ने त उनी काली हुन् र जगतजननी संसारको धनी पनि भगवती काली नै हुन्। यसले गर्दाखेरि आफूलाई आपद विपद परेका कुरा जसले यहाँ भन्छ, जसलाई यो बेलामा के हुन्छ, आपद र विपद परेको बेलामा आफ्ना दुःख कष्ट पीडा ल्याएर आफ्ना घरमा अथवा बालीमा फलेका फलफुल यदि पहिलोचोटि फलेको छ भने नखाइकन यहाँ ल्याएर अर्पण गर्छ भने स्वयं कालीको त्यहाँ के हुन्छ, आशीर्वाद बर्सिन्छ। बलिबक्सला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, भद्रकाली आमाको हो। जब देवी भगवती कालीप्रति हामी छौँ सज्जनबिन, काली नवरात्रामा के गर्नुहुन्छ अरे भन्दाखेरि विश्व ब्रह्माण्डमा घुम्नुहुन्छ अरे। सुनिबक्सलाई कुन नारीमा काली आउन योग्य छिन् म बताउँछु अब, र कुन नारीलाई भगवती काली स्वयं पक्कै आउँछिन् र कुन नारीलाई जिन्दगीमा काली आउँदै आउँदैन भाग्छिन् परे। जसले भक्तिभावका लागि भगवती कालीप्रति यो मनलाई समर्पित गर्छ, गुप्त नवरात्रको बेलामा चुपचाप लागेर यो काम गर्छ अरे। सुनिबक्सलाई जुन नारीले देवी भगवती कालीको चण्डीको किताब दर्शन गर्छिन्, जसको घरमा चण्डीको किताब छ अरे, जसको घरमा गीता किताब छ, जहाँ जसको घरमा श्रीमद् देवी भागवत किताब छ, जसको घरमा शङ्ख अनि घण्ट अनि तपाईँको डमरू र त्रिशूल रहन्छ र देवीको नाममा अनिवार्य तपाईँको दियो रहन्छ अरे, अथवा दियो पनि तपाईँको यज्ञ अनुष्ठान गरेको। अझ एउटा कुरा बुझ्नुहोस् है, के कुरा बुझौँ भने कुलको नाममा बालेको दियो भगवती कालीको नाममा बाल्न हुँदैन। यो कुरा चाहिँ एकदम ध्यान दिएर बुझौँ है। भगवती कालीको नाममा बालेको दियो कुलको नाममा कहिले पनि बाल्न हुँदैन, किनकि हामीले देवी देवताको लागि छुट्टा छुट्टै दियो राखिदिनुपर्छ। किनकि जसलाई अर्पण गरेको छ नि, जसलाई तपाईँको छैन, घरमै छैन, गाह्रो पर्छ, सङ्कट पर्छ, फेरि त हुन्छ, नहुने होइन। फेरि यानि कि घरमा पैसा छैन, दियो किन्नै सकिँदैन, अनि त्यहाँबाट चाहिँ खर्चै छैन भने हामीले पाइयो दियो मान्ने, सफा बनाउने, सुन्दर बनाउने, देवीको नाममा पर्व हुँदा देवीको नाममा बाल्ने, कुलको पर्व हुँदा कुलकै पर्वमा बाल्ने। तर हामी सारा कुरा गर्न सक्छौँ, हामीसँग धन पनि छ, मन पनि छ, हामी सारा ठाउँमा घुम्छौँ, भगवानको दर्शन गर्छौँ भने देवीको नाममा त्यो पनि दियो यस्तो होस् कि भगवती कालीको नाममा अनुष्ठानमा गएर बालेको दियो होस्। जसको घरमा 9वटा दियो भगवती कालीका नाममा मात्रै छन् रे। जस्तै हाम्रो जय होस् टेलिभिजनको कार्यालयमा 108 दियो छन्, सुन्नुहोस्। र जसले भगवती कालीको नाममा गुप्त नवरात्रमा जुन छोरीले एक दिन मात्रै भए पनि 9वटा दियो बाल्छिन् रे, कुरा बुझ्नुभयो, 9वटा दियोलाई झिलिमिलीका साथ बाल्छिन् रे। अब त्यहाँबाट सकिएन भने बरु एकैचोटि दसैँमा गएर बाल्ने नि, वर्षमा एकपल्ट बाल्ने नि। तर यहाँ भन्न खोजेको के, 9वटा बाल, नवमी तिथिमालाई रोज, अष्टमीलाई रोज, सप्तमी फुलपातीलाई रोज, अथवा बिहिबारलाई रोज, बुधबारलाई रोज, पञ्चमी तिथिलाई रोज, पूर्णिमाको दिनमा बिहिबार पऱ्यो भने पनि कालीको नाममा बत्ती बालिदेऊ। तर 9वटा दियो चाहिँ सधैँभरि बाल्न परेन, केवल मात्र तपाईँको नवरात्रको पावन अवसरमा रे। त्यो पनि बजारमा किनेर होइन, श्रीमद् भागवत लगाएको ठाउँमा, यज्ञ लगाएको ठाउँमा, अनुष्ठान गरेको ठाउँमा, कार्य सिद्धि भएको ठाउँमा जसले देवीलाई साँची राखेर देवीकै नाममा बलेको हुन्छ त्यो ठाउँको दियो लगाएर आफ्नो घरमा राख्यो भने र बाल्यो भने स्वयं भगवती कालीको त्यहाँ के हुन्छ, आशीर्वाद बर्सिन्छ, जुन आफ्नै आँखाले देखेको। जस्तै अहिले हामीले बत्ती बालेका छौँ, हो कि होइन बोल्नु त? स्वयं भगवती कालीको नाममा बत्ती बल्यो, आफैले बाल्यो, आफ्नै हातले बाल्यो, आफैले बाल्यो। कहिले बाल्यो? नवरात्रको पावन अवसरमा बाल्यो, योग्य अनुष्ठान गरियो। अब हो, अब हजुरले दियो लान मन लाग्यो भने के गर्ने? नाम लेखाउने, दियो लाने। जस्तै फेरि अब भोलि जय होस् टिभीको कार्यालयमा आएर दियो लान्छु भनेर फेरि नलाने। कहिले लाने भन्दाखेरि तपाईँको के आउन पर्यो, तपाईँको अब पछि आउँछ दसैँ, ठुलो दसैँमा, कि त्योभन्दा पछि गएर तपाईँको आउँछ तपाईँको माघ अनि चैत। अर्थ यी चारवटा माघ, असार, चैत र ठुलो दसैँ, यी चारवटा दसैँलाई चाहिँ पारेर दियो लग्यो भने त्यो देवीको नाममा मात्रै, त्यो सम्पत्ति हो रे देवीको। फेरि कुल देवताको छुट्टै आउँछ, धन्य पुर्ने, चण्डी पुर्ने, त्यो कुलको पाठा छुट्टै छ। अहिले हामी त देवीमा छौँ। स्वयंले देवीको लागि, हे भगवती काली, मैले त हजुरको नाममा एउटा दियो लिने, आखिर बालेको पनि हो। र जसले सकभर 9 दिनसम्म एक थोपा मात्र भए पनि तेल परोस्, त्यहाँ के हुन्छ, 21 कुल पातर छन्। र सुरुको दिन या अन्तिम दिन जुन नारीले गुप्त नवरात्रमा 9वटा बत्ती बाल्छिन् रे, भोलि बक्सला भगवती काली माताको हो। कहिले नवरात्रमा 9वटा दियो, गुप्त नवरात्रको बार दियोमा अगाडिपट्टि चण्डी किताब राखेर, देवी भागवत किताब राखेर, जति ऋण गरे पनि देवीको किताब ल्याउनु, चण्डीको किताब ल्याउनु। र जुन देवी भगवतीको कालीको हामी प्रवचन गर्छौँ, जब योभन्दा पछिको कार्यक्रम चैतमा आउँछ त्यति बेला हामी चण्डीको किताब या गीताको किताब कुन हुन्छ हामी आफै दिन्छौँ, हजुर किन्नु पर्दैन। तर म भन्छु कि त्यो सिद्धि चाहिँ हुनु पर्यो, कुरा बुझिबक्छ नि, सिद्धि अनुष्ठान गरेको हुनु पर्यो। र जसले अब यो गुप्त नवरात्रको पावन अवसरमा 9वटा बत्ती बाल्छिन् अथवा कुनै पनि मन्दिरमा लगेर त्यो दियो लगेर दान गर्छिन् रे, आहा अनगिन्ती फल दे. यहाँ त स्वयं भगवती काली डाक्नै पर्दैन, स्वयं आफै नै आउँछिन् गदगद भएर। जस्तै यहाँको दियो, जस्तै हामी अस्ति त्रिशुलीमा गयौँ, माताजीहरू हुन्छ, सबै भक्तजनको नाममा सङ्कल्प भएर उहाँहरूलाई सोध्नुहोस् कि म एक्लै जान्न, म मात्रै कहिले पनि चलाउँदैन, त मलाई चलाउनु पनि छैन। हामी त्यहाँ लगभग दुईवटा दियो छोडिदियौँ होइन, दुईवटा छोडिदियौँ। हामी पुगेको मन्दिरमा दियो नछोएको ठाउँै हुँदैन। दियो जति त तपाईँको लाखौँ करोडौँ अनगिन्ती फल प्राप्त अरे जसको नाममा दियो बल्छ। अझ जुन यो मन्दिरको एरियामा त्यहाँ पालामा छ नि, त्यो जसले त्यहाँ राख्यौ नि, अहिले हामीले त्यहाँ बाल्यौँ नि, तर त्यो प्रतिफल चाहिँ राख्नेले पाउँछ अरे। यसो भन्छन् शास्त्रले। त्यो राख्ने व्यक्ति यति महान छ कि त्यसलाई 21 फुल पातरिसक्यो। जहाँ त्यो मन्दिरमा छौ, जस हिजो हामीले बाल्यौँ हो। भन्न खोजेको राम्रो काम गर, सत्य काम गर न, फल त अनगिन्ती प्राप्त हुन्छ। फलको आश नगर, तर तिमी काम गर्दै गर्दै जाऊ। यो देवी भगवतीको भनाइ हो। जुन नारीमा म स्वयं खुसी हुन्छु, जसले बिहान बेलुका गीतालाई पूजा गर्छिन्, नपढे पनि चण्डीको दर्शन गर्छिन्, जसले बिहान रुद्री पूजा लगाउँछिन् मन्त्र यानि कि अनलाइनबाट, जसले गीताको पाठ घरमा गुन्जाउँछ, जसले चण्डीको पाठलाई घरमा गुन्जाउँछ, जुन छोरी मान्छेले सफा र सुन्दर पवित्र भएर देवी भगवती कालीको के गर्छिन्, पूजा गर्छिन्। छोरी मान्छेदेखि त भगवती काली एकदम गदगद हुन्छन्। त्यहाँ भागवत पुराण हेर, तिमी अध्ययन गर। यो छोरीले पढ्न हुन्छ हुँदैन त होइन। शङ्ख घण्ट गुन्जाऊ, शङ्ख गुन्जाऊ। छोरी मान्छेले शङ्ख बजाउन हुन्छ कि हुँदैन? छोरी मान्छेले शङ्ख बजाउन बकाइदा हुन्छ, शास्त्रले बजाउन हुँदैन भन्दैन, तर ताकि यति हो कि बजाउन आउनु पर्यो। शङ्ख फुक्यो भने त तपाईँको त्यो भित्रको के भन्छ फोक्सो पनि तपाईँको क्लियर कट हुन्छ अरे हो। तपाईँको सास प्रश्वासमा जब दम छ भने त्यो पनि तपाईँको कम हुन्छ अरे। तर महिनावारी भएको 7 दिनसम्म चाहिँ नफुक्नु, किन? त्यति बेला चाहिँ छोरी मान्छेलाई गाह्रो भएको हुनसक्छ। शङ्ख त बलले फुक्ने हो, पावरले फुक्ने हो। अनि तपाईँको चाहिँ फुकेर तपाईँ एकहोरो भएर भन तु तु बनाएर फेरि who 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 दोहोरो बनाउनु पऱ्यो होइन। त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि बलको पावर पर्छ। 7 दिनसम्म नारी कमजोर हुन्छन्, त्यति बेला नचलाऊ। अघि पछि यदि तिमीलाई बजाउन आउँछ भने शङ्ख बकाइदा बजाऊ, तर 5 दिन कटेपछि मेरो पूजा गर्नुहुन्छ। शङ्ख नसके पनि के गर, घन्टा बजाऊ रे। घन्टा पनि गरुल भएको घन्टा, जुन घन्टाको समात्ने ठाउँमा गरुल भएको घन्टा हुन्छ, जहाँ तपाईँको नाक नगिनी भएको हुन्छ, यस्तो घन्टा ल्याएर तिम्रो घरमा जसले बजाउँछ, लागु लगन छेद भेद, हाम्रो गुरुदेवले भन्नुभयो नि बाले, लागु लगन छेद भेद डाकिनी साकिनी छाउरा पर्दा भूत मसन पिसेर के के सब जान्छ अरे। जसले घरमा तपाईँको त्यो घन्टा बजाउँछ, जसले नवरात्रमा जो ब्रह्मचार्यमा बस्छन्, जसले तपाईँको शुद्ध लसुन प्याज माछा मासु चाहिँ वञ्चित, जसले जुन छोरी मान्छेले भक्तिभाव के गर्छिन्, पुराण सुन्छिन्, कथा सुन्छिन्, यो बेलामा सत्सङ्गमा धाउँछिन्, भागवतमा धाउँछिन्, अनि सन्ध्याकालमा र नित्य पूजा गर्दाखेरि पनि स्वयं भगवती कालीको के गर्छिन्, बत्ती बाल्छिन्। र आफ्नो घर परिवारमा पनि यो राम्रो कुरा अनि राम्रो संस्कार जुन छोरीले सिकाउँछिन्, त्यो छोरी मान्छे त्यो नारीको शिरमा के हुन्छ अरे, स्वयं देवी भगवती काली सदा सर्वदा हुन्छन्। जसले छोरीलाई यानि कि वेद पुराण अनि गीता पाठ भागवत पाठ यो सबै गर्न हुन्छ, पढ्नु हुन्छ अनि पढाउनु पनि हुन्छ। र स्वयं देवी भगवती कालीप्रति जसले यो मन जाग्छ, जसलाई भित्रैबाट यो काम आउँछ, सत्कर्म आउँछ, उसले मात्रै के गर्छ, यस्ता यस्ता कुरा सिकाउँछ। अहिलेको लागि यो सुमधुर भजन देवी भगवती काली माताको हो। अलिक कसरी बोल्नु न, भगवती काली माताको हो, आजको आनन्दको हो, भद्रकाली आमाको हो, दक्षिण काली आमाको हो, समस्त नवदुर्गा देवी भगवतीको हो, पाथीभारा आमाको हो, सेती देवी माताको हो, बिन्दवासिनी माताको हो, भक्तजनका कुल देवताको हो, हल्का हल्का जय भन्ने सबैको हो। थाहा छ घरमा छोरीको आगमन
गुरुकुल पठाउँछु छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु।
बनाउँछु। हरिबोल
घरमा छोरीको आगमन फुरफुर फुरफुर भएको छ मेरो मन।
छ मेरो मन,
गुरुकुल पठाउँछु छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु, छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु।
भागवत पुराण पढ्ने
हरि लक्ष्मी माको घरमा हुँदा बास, मनमा धेरै पला छ मेरो आस।
मेरो
गुरुकुलमा पठाउँछु, छोरीलाई पुराण ज्योतिष सिकाउँछु। देवी देवता सबैलाई चिनाउने बताउने गुरुकुल पठाउँछु, छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु, छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। देवी देवता सबैलाई चिनाउने, सत्य बाटो हिँड्न र हिँडाउने गुरुकुल पठाउँछु।
छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु,
देवता सबैलाई चिनाउने, सत्य बाटो हिँड्ने र
हिँडाउने गुरुकुल पठाउँछु। छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु, छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु।
भगवान ऋषि हरे भगवान ऋषिको सन्तान हामी, छोरी ज्योति छोरालाई तान्तिरी पठाउँछु, छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। भगवान ऋषिको सन्तान हामी,
छोरी ज्योति छोरालाई
पठाउँछु, छोरालाई भागवत पुराण ज्योतिष सिकाउँछु, छोरालाई भागवत पुराण ज्योतिष सिकाउँछु।
ल है, मात्र अब आधी घन्टा बाँकी, जो नाच्यो त्यो 100 वर्ष बाँचे। ल
हरे ज्ञान ठुलो होइन नि ठुलो धन, मलाई यस्तो बनाउने छ नि मन, गुरुकुल पठाउँछु, छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। ज्ञान ठुलो होइन नि ठुलो धन, मलाई यस्तो बनाउने छ नि मन, गुरुकुल पठाउँछु, छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु, छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। हरे राम्रो बाटो हिँडौँ है संसारमा, तब पाउँछौ इज्जत र सम्मान, गुरुकुल पठाउँछु, छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। राम्रो बाटो हिँडौँ है संसारमा, तब पाउँछौ इज्जत र सम्मान, गुरुकुल पठाउँछु, छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु, छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु। हरे धनको पछि दौडन छोडौँ है, धर्मतिर अब मन मोडौँ है, गुरुकुल पठाउँछु,
छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु,
धनको पछि दौडन छोडौँ है, धर्मतिर अब मन मोडौँ है, गुरुकुल पठाउँछु, छोरीलाई भागवत पुराण ज्योतिष सिकाउँछु, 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 छोरीलाई
भागवत पुराण ज्योतिष सिकाउँछु।
भरे यहाँ अनुकूल हुनेलाई बस्नुहोला। बेलुका पनि यहाँ विशेष औषधिहरू प्रयोग गर्ने बिगारका लागि जुन हामीले टेलिभिजनबाट बोलेका छौँ हामी पुरा गर्छौँ। केही आयोजकबाट पनि कमी कमजोरी हुन सक्छन्, त्यसलाई हजुरले पनि सल्लाह सुझाव दिनुहोला। यो टेलिभिजन, यो टिभी तपाईँ हामी सबैको हो र लागु लगनका लागि, बिगारका लागि हाम्रो स्वयंसेवक भाइहरू अनि माताहरू पिताहरू भरे जम्मा भएर उपचार हामी गर्नेछौँ। यो 5 दिनसम्मको 6 दिनसम्मको पावन अवसरले तपाईँ हाम्रा समस्या दूर हुनपर्छ भन्ने हाम्रो पनि यो ठुलो अभियान हो र हामीले पनि धेरै सङ्घर्षका साथ यो कार्यक्रमलाई अगाडि बढाएका छौँ र यहाँ बस्नेका लागि, भरेका लागि हामी व्यवस्था गर्नेछौँ, औषधिको लागि र यहाँ भरे लागु लगनका फुकफाकाहरू विशेष होइन, त्यो बिगारहरूलाई उपचारका लागि विधि के हुन् हामी सबै कुरा गर्नेछौँ। र अनि बेलुका यहाँ आरती गरिसकेपछि गङ्गा आरती तत्पश्चात हामी फेरि सन्ध्याकालको महात्म्य आज गर्ने छैनौँ, किनकि आज पहिलो दिन हो र आज जस उपचार जस आज पोल्ने कति भयो भोलि के हो त यो हामी रिपोर्ट सहित लिएर र माताहरू मसँगै त्यहाँका चाहिँ स्वयंसेवकहरूलाई हामी उपचार गर्नेछौँ। यति बुझ्नुहोस् कि यो मनलाई समर्पित गरेर जय होस् टेलिभिजनमा भगवती कालीको मन्दिरमा आइसकेपछि समस्या दूर हुन्छ। हतार छ भने हामी आरती गरिसकेपछि जाउँ र भोलि पनि आउनुहोला। आफ्नो टोल छरछिमेकीमा ती विभिन्न समस्या लिएर बस्नुभएको छ भने औषधि पनि निःशुल्क हुनेछ। अब यो नवरात्रको पक्षमा सुनिबक्छ है त, नवरात्रको पक्षमा जसको घरमा र वंशमा छोरीको आगमन हुन्छ अरे, यानि कि छोरी जन्मिन्छन्, सुन्नु है, यी लक्षण देखा पर्दाखेरि स्वयं भगवती देवी काली नै त्यहाँ के हुन्छ त विराजित हुन्छन् रे। सुन्नुहोस् है, नवरात्रमा जसको घरमा छोरीको आगमन हुन्छ अरे त्यहाँ के हुन्छ, शक्ति बर्सिन्छ, देवी खुसी छिन्। र नवरात्रको बेलामा जब नवरात्र लागिरहेको बेलामा जसलाई दिएको ऋण छ त्यो ऋण तपाईँको अचानक तपाईँको घरमा आउँछ अरे, अथवा खुसीको खबर आउँछ। सुन्नुहोस् है, जग्गा बिक्री भएको छैन भने बिक्री हुन्छ अरे। बुझ्नुहोस् कि अब यहाँ भगवतीको कृपा यहाँनिर आएर बर्सिन्छ नवरात्रमा। तर जुन नारीले चारवटा नवरात्रमा यी काम गर्छिन् स्वयं त्यो नारीलाई भगवती काली शिरमै छिन्। जगदम्बे अम्बे ढोक्का हुनुहोस्, जगदम्बे अम्बे त बोलीमा पनि काली, जिब्रोमा पनि काली, आँखामा पनि काली, नजरमा पनि काली, कपालको केशमा पनि काली, हातमा पनि काली, जिउका हरेक अङ्गमा भगवती कालीको वास हुन्छ। मातृशक्ति छोरी आमा दिदी बन्या त झन् देवीले धेरै मन पराउनुहुन्छ, तर केवल तिमी पवित्र रह है, तिमीले मलाई भक्तिभाव। हिजो भर्खर रुद्री पूजा लगाएको ग्रह स्वस्ति शान्ति गरेको बाहुनले भएन गुरुदेव केही पनि त चाहिँ नभन्नु होला अरे। आफूले गरेका काम चाहिँ मैले यो काम गरेँ तर मेरो काम बनेन, के भयो त, जसले त्यो भन नि त्यो खेर गयो। रुद्री पूजा पनि लाएँ, छाता दान पनि दिएँ, कपडा दान पनि दिएँ, सारा दान दिएँ, तर मेरो कार्य सफल भएन। त्यो कहिले पनि भन्नु हुँदैन। सत्यनारायणको पूजा लाएँ, घरमा भावत लाएँ, यी सारा कुरा गएँ, के भयो त, के धर्म चेन्ज गरौँ? यो होइन। योभन्दा ठुलो अपराध त जिन्दगीमा केही पनि लाग्दैन। आफूले गरेका काम त जसले मैले यो गरेँ भन्छ त्यो त भन्नै हुँदैन। त्यो देवीको नाममा गरेको काम त मैले यति खर्च गरेँ मेरो कार्य सफल भएन, अह त्यो भन्नै हुँदैन। खर्च गरेको बापत त खुसी हर्क उमङ्ग साथ जोस जाँगरले मैले गरेँ, आज कालीको आशीर्वाद बर्स्यो त तब त मैले यो सहयोग गर्न पाएँ। यस्ता खुसीहरू चाहिँ त्यो शरीरमा मन हृदयमा निकाल्नुपर्छ, तब त त्यहाँ काली के हुन्छन्, विराजित रहन्छन्। जसले चारवटा नवरात्रमा एकदमै कालीको त दसैँको पर्व हो यो नवरात्र। यहाँ त बिहान र बेलुका काली हिँडिरहेकी हुन्छन्। जसले अछुत शब्द बोल्छ नि त्यहाँ काली कहिले पनि बस्दैन। जुन नारी बिहान 8 बजेसम्म 7 बजेसम्म एकपल्ट हाई गर्दा उता अर्कोपल्ट हाई गर्दा यता जो फर्किन्छ नि त्यहाँ त काली कहिले पनि बस्दैनन् नि। एकछिनपछि उठ्छु भन्दाखेरि त 8 बजे पनि काम छैन। सुन्नुहोस् है, यानि कि सूर्य उदाउनुभन्दा पहिला नै जसले घरमा पूजा गरेर कालीको नाममा शङ्ख घण्टा गुन्जाइदिइसकेपछि त्यहाँ काली हुन्छन् र जग्गा बिक्री हुन्छ यो बेलामा। अब भन्नुहोस्, भगवती खुसी छिन्। रामकामा जाने श्यामकामा जाने हेराउने होइन, पहिला आफ्नो मनमा चित्त बुझाउने, पहिला आफ्नो मनलाई समर्पित गर्ने। काली आएको हो कि होइन यहाँनिर थाहा हुन्छ कि तपाईँ आफै माता बन्नुहुन्छ, हजुर आफै ज्योतिष बन्नुहुन्छ। यो कुरालाई ख्याल गर्नुहोस्। देवीको शक्ति मकामा छ या छैन, या हामी कामा देवी खुसी छिन् कि छैनन् आफै थाहा पाइन्छ। नवरात्रको बेलामा जग्गा बिक्री हुन्छ, घर बिक्री हुन्छ या किनिन्छ, शत्रु बैरीसँगको भेटघाट हुन्छ र ऊ झुक्छ, आहा स्वयं काली तपाईँको शिरमै छिन्। तर फेरि यो पक्षमा हुनु पर्यो है, फेरि नवरात्र पक्षमा। र यो बेलामा तपाईँका चाहिँ विदेशका यात्राका भिसा लाग्छन्, विदेशको यात्राको कार्य सफल हुन्छ, जागिरमा नाम निस्किन्छ, उन्नति प्रगति हुन्छ, खुसियाली उमङ्ग हुन्छ र साना नानीहरूलाई देवी देवता आउँछन् अथवा कम्पन सुरु हुन्छ। नवरात्रको बेलामा जसको कम्प खुल्छ नि, छोरी मान्छेलाई यदि कम्प आयो भने अब बुझ्नुहोस् कि त्यहाँ देवी स्वयं जगदम्बे अम्बे भगवती काली नै त्यहाँ विराजित भइन्। रक्षा गर भगवती काली भन्नु त। नवरात्रको बेलामा जसलाई छोरी मान्छेलाई के हुन्छ रे, कम्प आउँछ, त्यहाँ कालीको वर्षा हुन्छ। दुःख कष्ट पीडा पार त के भयो त, तिमी नआत्याउ न, धैर्य चाहिँ गर न, स्वयं म त्यहाँ बर्सिन्छु, तिमीलाई कृपा बसाइदिन्छु कालीले भन्नुहुन्छ अरे। आपद परेर रोयो र कराएर तिमी हिँड्यौ, तिमी टिक्न सकेनौ, धैर्य गर्न सकेनौ भने त मेरो पनि केही लागेन। तिमीलाई जति भगवतीले पनि परीक्षा लिनुहुन्छ अरे। आपद विपद परेर मर्न मात्रै दिन नदिएर अरू सबै दुःख कष्ट भइसकेपछि अन्तिममा कालीको वर्षा सुरु भयो भने एकैछिनमा एकै समयमा तपाईँको चाहिँ मान्छे अर्कै मान्छे बन्छ। धनधान्य पनि कालीको श्राप पऱ्यो भने के हुन्छ, पत्ता साफ हुन्छ। यो त then कृपा भगवती आमाको हातमै छ। र जसले जुन यो बेलाको पावन अवसरमा के गर्छ, कन्याकुमारी चाहिँ घरमा अचानक आए, राम्रो नयाँ बिहा गरेका जोडाजोडी घरमा आए बेहुला बेहुली भने अति राम्रो रे, दही खुवाएर सम्मान गर्नु अरे। नवरात्रमा पहिलोचोटि बिहा गरेको 21 दिन 3 महिनाभित्रमा आइहाले अचानक भने अति राम्रो। र तपाईँको कहाँमा कुनै साना बाबु नानी या बच्चा चाहिँ लुटुपुटु हुन्छन् भने त्यो घरमा सरस्वती देवी भगवतीको त्यहाँ बास छ। को साना बच्चा त्यहाँ लुटुपुटु हुन्छन्, तपाईँको घरमा आउँछन् भने त्यो घरमा स्वयं देवी भगवतीको बास छ। कार्यमा ठुलो सफलता, उन्नति, प्रगति अनि सोचे आँटेको चिताएको कुरा पुग्छ अरे। जसको घरमा जुन नवरात्रको यो पावन अवसरमा खुसीका खबर, जसले गरेको कार्यमा आफूले गरेको जुन मेहनत गरेको छ त्यसको प्रतिफल पाउनु, भगवतीको आशीर्वाद त्यहाँ बर्सिरहेको छ। वायु उत्पन्न हुनु, कुल उत्पन्न हुनु, नयाँमा कुल आउनु र नयाँ नयाँ कार्यको सफलता प्राप्त हुनु, सपनामा सयपत्री फुलमाला लिएर चाहिँ जुन कन्याकेटी हिँड्छिन्। अब अर्को कुरा भनौँ, जसले भक्ति भावका साथ यो सपना देख्छ जिन्दगीमा गुरुदेवलाई पनि नभन्नु रे के सपना, यो स्वयं भगवती कालीको। सुन है, मन परेको मान्छेलाई भन्नुहुन्छ, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, पुरै फेरि हङ्गामा छिन्छ। मैले उसलाई मात्रै भनेको हो नि, तिमीलाई मात्रै सुटुक्क भनेको नि नभन्नु फेरि कुरा भन्नु हो। फेरि उसले के भन्छ, तिमीलाई मात्रै मैले सुटुक्क भनेको भन्छ, भन्दा भन्दा कहाँ पुग्छ पुग्छ। जुन सपना चाहिँ तपाईँको के गोप्य राख्नु रे, जसलाई पायो त्यसलाई यो सपना बर्सिन्न। जुन नारीलाई यो सपना बर्सिन्छ त्यहाँ लागु लगन कुनै देवी देवता ग्रह गोचरले पनि हत्तपत्त ढाल्न सक्दैन। स्वयं अम्बे भगवती कालीको त्यहाँ के छ, वर्षा बसिरहेको छ। स्वयं काली तपाईँको शिरमै विराजित रहनु भएको छ। कुन सपना म भन्छु, बोली बक्सला नवदुर्गा देवी भगवती काली माताको हो। नवदुर्गा देवी भगवती कालीको पक्षमा जब नवरात्रको पक्षमा उज्यालो हुने बेलामा जसले यो सपना देख्छ, जो कालीको भक्त हो, जसले कालीको साधना गर्छ, जसले कालीको उपासना उपासना गर्छ, उसले मात्रै यो सपना देख्छ। सयौँमा एकले देख्छ। जसले कन्याकुमारीले तपाईँको खुकुरी लिएर नाचेको देख्छ, त्यो पनि 7 वर्षदेखि 9 वर्षसम्मको कन्याकुमारी, हातमा खुकुरी छ अनि सेतो पटुका अनि चौबन्दी चोलो अनि रातो फरिया गुलिमचोली भनौँ, यो लागेर जुन कन्याकुमारी नाचेको देख्छ, जिन्दगीमा यो सपना कसैलाई पनि नभन्नु। र सपनामा सौभाग्य सामान लिएर तपाईँलाई दिनुभयो छोरी मान्छेले, तपाईँलाई वर्षा यो 3 महिनादेखि 21 दिनदेखि 3 महिनामा हजुरको घरमा ठुलो उन्नति प्रगति हुन्छ। सौभाग्य सामान दिनुभयो, तपाईँले लिनुभयो। अर्को कुरा, धागो लगाएको, कम्मर कम्मर कालो कपाल भएको, त्यो कपाल पुरै छोडिदिएको, अनि अनुहारमा एकदम चमत्कार भएको, निधारमा त्रिशूल, अनि तपाईँको हातमा डमरू त्रिशूल बोकेर जसले जुन छोरी मान्छेले बिहान उज्यालो हुने बेलामा सपनामा यो सङ्केत देख्छ, मन्दिरमा कन्याकुमारी तपाईँका 5-6 वर्षका कन्याकुमारी नाच्छन्, चुरा बजाएर छम छम मन्दिरलाई दायाँ परिक्रमा गरेको नाचेको देख्नुहुन्छ भने यो सपनामा तपाईँ पक्का देवीको भक्त हो। अनि सपनामा घैलाभरि पानी बोकेको देख्नुहुन्छ, त्यो पनि कन्याकुमारी। कन्याकुमारीको धेरै महत्त्व छ यहाँनिर। यो पनि अनगिन्ती फल प्राप्त हुन्छ जहाँ जगदम्बी अम्बे काली नै त्यहाँ विराजित छिन्। र सपनामा कन्याकुमारीले शङ्ख र घण्टा बजाएको देख्नुहुन्छ। र सपनामा कन्याकुमारीले हजुरलाई यति मन्त्र दिनुभयो, ज्ञान दिनुभयो, हजुरको शिरमा हात राखिदिनु भयो, बुझ्नुहोस् तपाईँ कालीको भक्त हो, तपाईँ कालीको प्रिय मान्छे हो, तपाईँलाई कालीको शक्ति असीम बर्सिरहेको छ। उन्नति, प्रगति, लाभ, खुसीका खबर तपाईँले टेकेका पाइलामा सफलतै सफलता प्राप्त हुन्छन्। जसले भगवती कालीको भक्त गर्छ, जो कालीको भक्त हो। सयौँमा छान्छिन् कालीले पनि रोज्छिन् कालीले, जसले पाए त्यसले देख्दैन, जसले देख्छ उसको भाग्यमा ठुलो चमत्कार आउँछ। सजनबेन, जब सपनामा सयपत्री फुलको माला लगाएर मन्दिरको शिलामा लगाएर अर्पण गरिदिएको, अचानक ढोका थिए, बन्द थिए, तर खुले, यो पनि के हो? अनगिन्ती फल प्राप्त हो। र सपनामा देवीको शिलामा दर्शन गरेको, शिर झुकाएको कुरा भन्नुभयो। सपनामा देवीको मन्दिर गयो, त्यहाँ शिला थियो, आफै उत्पन्न भएको शिला थियो, त्यो शिलामा जसले दर्शन गर्यो त्यहाँ अनगिन्ती फल प्राप्त भयो। र यो सपना पाउनका लागि देवीको भक्त रहनुपर्छ। देवीको पक्षमा तपाईँको शुभ कार्यमा के गर्नुपर्छ? काम गर्नुपर्छ। र सपनामा स्वयं देवी भगवतीको शक्ति पाउनका लागि जसले यो सपना देख्छ, चारैतिर गौमाता यानि कि गाई हिँडिरहेका हुन्छन्, बिचमा आफू बस्नु र गाईको अगर पछर आफू हिँड्नु, यो पनि अनगिन्ती कार्य सफल, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। स्वयं भगवती काली पनि त्यहाँ के हुनुहुन्छ? दाहिने हुनुहुन्छ। र कालीको आशीर्वाद पाउनका लागि जुन भक्तले यो सपना देख्छ, के सपना? जुन भक्तले यो सपना देख्छ, ठुला ठुला वृक्षको रुखमा पहाड छ, तल जल बगिरहेको छ, समुद्र छ, बिचमा कुनै पनि वृक्ष यानि कि पिपल, सिमल, अर्जल को फेदमा जब त्रिशूल र घण्टा राखेको देवी विराजित भएकी छिन्, त्यो मन्दिरमा त गएर दर्शन गरिहाल्नुपर्छ कि अरूलाई नभनिकन। तल समुद्र कुदिरहेका छन्, माथि रोड छ, बिचमा पहाड छ, त्यस्तो ठाउँमा देवीको दर्शन आफूले यदि सपनामा गरियो भने तुरन्तै त्यो देवीको दर्शन गर्नुपर्छ। तब त कार्यमा ठुलो सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ। स्वयं जगदम्बे देवी भगवती काली विश्व ब्रह्माण्डमा घुमिरहनु भएको हुन्छ। अब अर्को कुरा, जसले घरमा शुभ कार्य गर्छ नि, बिहानमा भगवती काली जब उज्यालो भएपछि भक्तको घरमा हिँड्नुहुन्छ अरे। सुन्नुहोस् है, एकदमै ध्यान दिएर, भक्तको घरमा के हेर्नुहुन्छ? हिँड्नुहुन्छ अरे। त्यो हिँड्ने क्रममा के हुन्छ भन्दाखेरि आशीर्वाद दिने क्रम हुन्छ अरे। जसको घरमा बिहान तपाईँको चाहिँ शङ्ख घण्टा गुन्जेका छन्, दियो बलेको छ, ढोका खुल्ला छन्, त्यहाँ कलशमा के छ, जल छ, फुलले सजाएको छ भने त्यहाँ तुरन्त कालीले आशीर्वाद दिइहाल्नुहुन्छ। काली घुमेको बेलामा पनि पूर्णिमाको बेलामा, पञ्चमीको बेलामा, नवरात्रको बेलामा, शुक्ल पक्षको बेलामा मात्रै काली घुम्नुहुन्छ। जहिले पाए जब काली विराजित रहनुहुन्छ नि, जब कालीको आगमन हुन्छ नि, जब चाहिँ सेना गण लिएर कालीको जब म आज फलाना ठाउँमा जान्छु, म यस्तो ठाउँमा जान्छु, जहिले पाए त्यसले काली हिँड्नुहुन्न। जब काली हिँडेको बेलामा जसले त्यो वर्षालाई छोप्न सक्छ, जो हृदयदेखि नै कालीको विश्वास गर्न सक्छ। र काली जब सिंहसानमा चाहिँ तपाईँको चाहिँ सिंहसानमा चाहिँ सजिएर आफ्ना सेना गणहरूलाई लिएर जब हिँड्नुहुन्छ अरे कि छड्के चेकिनमा, हामी पनि कोही बेला चेकिन गर्छौँ नि कतै गएर, यस्तो अवस्थामा को हो त मेरो भक्त? कामनाको लागि मात्रै गरौँ कि धनको लागि मात्रै गरौँ कि स्वार्थको लागि मात्रै गरौँ कि आफ्नो लागि मात्रै गरौँ कि श्रीमानको लागि मात्रै गरौँ कि छोराछोरीको लागि मात्रै गरौँ कि घर परिवारको लागि मात्रै गरौँ कि धनको लागि मात्रै गरौँ कि के को लागि त व्रत बसो उसले गरौँ के? म मात्रै भन्छु मेरो जय होस्, अरूको भए होस् नभए नहोस् भनौँ कि हृदयदेखि जगत जननी धनी काली सबैको कल्याण गर, मेरो भए होस् नभए नहोस् सबैको भलो होस्।
सबैको जय होस् पो भनौँ कि। यो परीक्षामा काली के हुनुहुन्छ, समय अनुकूल मिलाएर हिँड्नुहुन्छ। जब विश्व ब्रह्माण्डमा काली घुम्ने क्रम जारी हुन्छ, जहाँ गएर हातमा घडा त्रिशूल लिएर तपाईँको चाहिँ तरबार लिएर हिँड्नुहुन्छ, जसको घरमा उसलाई चाहिँ खुसी आनन्द लाग्छ अरे, जहाँ धुप बलेका हुन्छ। हामीले पनि अहिले कलश यात्रा गएपछि कति भोक लाग्यो, प्रसाद खान गइयो, अनि प्रसाद खाँदाखेरि आनन्द आयो। त्यस्तै जसले पकाएको दिएको हो त्यसको जय होस् भने जस्तै जहाँ हृदयदेखि नै सजाएर मानेको छ उहाँ ठ्याक्क काली बिराजी भएपछि जसको गेट खुल्ला छ, जहाँ तपाईँको स्वागत छ, जहाँ कालीको भक्ति भावले पूजा छ, तिम्रो जय होस् भनेर उहाँले वरदान दिनुभयो भने शक्ति बर्स्यो रे। बोली बक्सला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो। र जसले यो बेलामा काली भगवतीले मन्त्र दिनुभयो भने अब के भन्ने, त्यहाँ कुनै लेखाजोखै छैन, धन सम्पत्ति दौलतको कुरै नगरौँ, जे दिए पनि नदिनु रे भन्नुभयो। त्यो मन्त्र तपाईँको चाहिँ नवरात्र पक्षमा पाएको मन्त्र, सपनामा पाएको मन्त्र विपनामा चाहिँ आउनु पर्यो है। फेरि रक्षा गर भगवती काली भन्नु न हो, के अरे सपनामा पाएको मन्त्र विपनामा पनि आउनु पर्यो रे। कोही कोही गुरुहरूसँग हुन्छ त्यो धेरैले भन्दैनन्। फेरि सुन्नुहोस् है, सपनामा दिएको मन्त्र विपनामा जुन व्यक्तिले छोरा होस् या छोरी होस् उसँग कण्ठ यदि छ भने त्यो मन्त्र तपाईँको हजारौँ रोगलाई काम गर्छ। सपनामा पाएको मन्त्र यदि पाइयो भने, बिम्जियो भने मन्त्र आउँछ भने ननियाउनु, नाच्नु उठेर बरु पाइयो पाइयो भन्नु, फेरि घरमा के पाइयो भने त्यही त हो नि भनिदिनु। रक्षा गर भगवती काली भन्नु न हो, किनकि त्यहाँ शक्ति बर्सिन्छ, भगवतीको शक्ति त्यहाँ के हुन्छ, अनगिन्ती प्राप्त हुन्छ। तपाईँको भविष्य त त्यहाँ बनिहाल्यो नि। धन सम्पत्ति त कमाएको हो, हिजो हजुर आउँदाखेरि ल्याएको होइन, हजुरले कमाएको हो। छोरा पनि तपाईँ भएर अनि श्रीमान सबै तपाईँ भएपछि भएका हुन्। भोलि हजुर नहुने बित्तिकै त्यो सबै सम्बन्ध टुट्छ। तर त्यो मेन गुरुको र भगवती कालीको मेन तपाईँको प्रसाद पाइयो भने त सबै खुसी हुन्छन्। यदि धन छैन भने बेलुका श्रीमानले घरमा धन ल्याउनु भएन, दुई चारपल्ट तपाईँको चाहिँ बेलुका घर खाने बेलामा फलफुल पनि छैन, तपाईँको सामान पनि छैन, कोठा भाडा तिर्ने बेला भयो पैसा पनि छैन, अनि बच्चा बच्चीलाई फिस तिर्ने बेला पनि पैसा छैन भनेपछि अनि तपाईँको चाहिँ एन्जलका बाउ एन्जलका आमा, आमाले भन्छन् कि तिम्रो सत्यानाश होस्। अन्तिम सिप आएन भने एउटा फोटो बोक्ने ज्योतिष कहाँ जाने, जय होस् भन्दा न हो। अब पैसा ल्याए, बाले धन सम्पत्ति कमाए, ल तिमी यो गर ऊ गर, तिमी राम्रो मान्छे बन, तिमी पनि खर्च गर, राम्रो ठाउँमा जाऊ, राम्रोसँग धाऊ, यसो कहिलेकाहीँ पनि घुमघाम गर भन्यो भने मेरोभन्दा राम्रो श्रीमान त कसैको पनि छैन। यदि भने जस्तो भन्यो भने यसको सत्यानाश होस्, कस्तो दिनमा मैले भेटेको थिएँ भगवान्, तिमीले कुन दिन मलाई भेटायो। किनकि के हो त, यो त धनको कुरा हो। जसलाई त्यो वर्षा वर्षिन्छ, जब कालीको आशीर्वाद वर्षिन्छ कि त्यहाँ स्वयं भगवती कालीको शक्ति वर्ष्यो भने त हामीलाई पनि कार्यमा सफलता प्राप्त हुन्छ। अहिलेको लागि यो सुमधुर भजन भगवती काली माताको हो। जय होस् टिभीमा आइयो, मन्त्र पाइयो अरू त के चाहियो,
हरि जय होस् टिभीमा आइयो, मन्त्र
मन्त्र पाइयो अरू त के चाहियो।
जय होस् टिभीमा आइयो, मन्त्र पाइयो अरू त के चाहियो। जय होस् टिभीमा आइयो, मन्त्र पाइयो अरू त के चाहियो। जय होस् टिभीमा आइयो, मन्त्र पाइयो अरू त के चाहियो। मन्त्र पाइयो अरू त के चाहियो। हरि तन्त्र मन्त्र धामी विद्या अन्धविश्वास गर्नेलाई, तन्त्र मन्त्र धामी विद्या अन्धविश्वास गर्नेलाई देवी देउता कुल पितृ केही छैन भन्नेलाई जय होस् टिभीमा आइयो पाइयो अरू त के चाहियो। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो। जय होस् टिभीमा आइयो पाइयो अरू त के चाहियो।
जय हो।
हरे जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो।
आइयो मन्त्र पाइयो अरू त के चाहियो। जय होस्, रक्षा गर नवदुर्गा देवी भगवती।
हरे के नै फरक पर्ने छ र घमण्ड नगरे, के नै फरक पर्ने छ र घमण्ड नगरे, दुनियाँमा घमण्डले आफूलाई खान्छ अरे, दुनियाँमा घमण्डले आफूलाई खान्छ अरे। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो।
रामेछाप कल्याणकारी सङ्घको जय हो।
जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो। मन्त्र पाइयो अरू त के चाहियो। हरे झारफुकले हुने रोग डाक्टरमा हुँदैन, झारफुकले हुने रोग डाक्टरमा हुँदैन, भाँच्या कुच्या अपरेसन फुकेर हुँदैन, भाँच्या कुच्या अपरेसन फुकेर हुँदैन। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो। मन्त्र पाइयो अरू त के चाहियो। हरि वेद पुराण धर्मशास्त्र झुटा खेती भन्नेलाई, वेद पुराण धर्मशास्त्र झुटा खेती भन्नेलाई, कुनै दिन धोका हुन्छ यस्तो भन्नेलाई, कुनै दिन धोका हुन्छ यस्तो भन्नेलाई। जय होस् टिभीमा आइयो
गुरुदेव हरि महाराजको जय हो।
त के चाहियो। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो।
21औं शताब्दीमा केही छैन भन्नेलाई, 21औं शताब्दीमा केही छैन भन्नेलाई आखिरीमा धामी वेदमै जानु पर्ने छ है। आखिरीमा धामी वेदमै जानु पर्ने छ है। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो। जय होस् टिभीमा आइयो मन्त्र पाइयो अरू त के चाहियो।
भोलि बक्सेला भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो। श्रद्धा।